सँगै बस्ने बुहारी र छुट्टिएर गएकी बुहारी बीचमा फरक।
बुहारी, ए बुहारी, कत्रो बेर लगाएकी हौ एक कप चिया ल्याउन पनि यो असेङ्ग्रीले के गर्नु, केही गर्न ढङ्ग छैन।
हजुर। ल्याएँ आमा, ल्याएँ, अब मैले ल्याइहालेँ।
कति बेला ल्याउँछस् त? आधी घन्टाभन्दा धेर भइसक्यो त्यो भान्सामा पसेको। म मेरी कान्छी बुहारीले भए फ्याट्ट ल्याउँथे कति हेर, अस्ति दसैँमा आएकी थिएँ, कति राम्ररी खाना टाइम टाइममा, हजुरले खानुपर्छ नि मम्मी, हजुरलाई बुढी हुनुभयो अब भनेर टाइम टाइममा ल्याएर दिन्थे। यो अस्याङ्ग्री छिटो लिएर आइज।
त्यही काम चिया पकाउने मात्रै हुँदैन नि त हौ आमा, कति काम हुन्छ मेरो, एकछिन बस्न भ्याउँदिनँ किचनमा पसेपछि। एकछिन ढिलो भयो भने ढिलो भयो भन्नुहुन्छ। ए चिया ल्याएँ त, एकैछिन ढिलो हुनु हुँदैन, यता र उता गर्नुपर्छ, कति काम हुन्छ आफ्नो चाहिँ भ्याइ नभ्याइ।
के हो यो? दुध र पानी जस्तो मात्रै छ त, कति पातलो च्याङ्लो। ठिक्क दुध राखेर ठिक्क च्यारङ राखेर ल्वाङ सुकमेल भएको कति राम्रो ल्याएकी थिए बुहारीले, मेरी कान्छी बुहारीले अस्ति आउँदा।
ए।
होइन, मेरी कान्छी बुहारीसँग सिकिनस् तैँले? तँलाई आएन?
ए हो र, सिक्नु पर्ने थियो।
कति मिठो बनाउँथे।
अँ।
यसको त तेरो त ढङ्ग हुनु पर्यो नि, लोभ लाग्छ कि के हुन्छ के हुन्छ यसलाई।
हो।
मेरी कान्छी बुहारीले कति राम्रो। होइन मैले त के गर्नु, म त कान्छी बुहारीसँगै जानुपर्ने नि, भाग्य मेरो यसैसँग बस्न लेखेको रहेछ।
अँ।
उफ, म त मर्छु होला।
हो। आमामामा। हो, तपाईँकै कान्छी बुहारीले मात्रै गर्छ, मैले गरेको त केही देख्नुहुन्न, खालि कान्छी बुहारीले गर्छ। होइन, 15 वर्षको उमेरदेखि आएर यो घरमा गरेको छु मैले।
गर्नु त पर्छ त अनि, बेगर लिएर आइसके पछाडि गर्नु पर्दैन? तेरा बाउले जिम्मा लाएका।
कान्छी बुहारीलाई नि त बिहे नै गरेर ल्याएको नि, उता खोइ गइ त काठमाडौँ बुढा पछ्याउँदै।
पढेकी छे, पढ्न गएकी नि, तैँले पनि पढ्नु पर्थ्यो नि।
अँ हो नि, उसलाई त कति आमामामा, उसले दुईचोटि फोन गरी दिनमा भने कति गरी गरी हेरे, कति माया गरी गरी।
गर्छे त, बिहानै पनि फोन गर्छे, आमा उठ्नुभयो, सन्चो भयो कि भएन भन्छे। बेलुका सुत्ने बेलामा पनि खाना कस्तो खानुभयो, के गर्नुभयो, कस्तो दिए त्यहाँ भनेर भन्छ।
अँ हो।
कति धेरै माया गर्छे मलाई।
हो, तपाईँलाई गर्छ गर्छ, खै हामीलाई कहिल्यै फोन गर्दिनँ, दिदी कसो छ के छ केही कहिल्यै। त्यो देउरानीले मलाई अहिलेसम्म दसैँमा गयो कि अहिलेसम्म फोन गरेको छैन।
बसेकी छेस्, बसेकी छेस्, खाएकी छेस्, तँलाई किन फोन गर्नु पर्यो? मलाई गर्छे भइगयो नि, मलाई माया गर्छे।
हो, बाहिरबाट 2 दिन फोन गरेर ए आमा के छ भनेर मुखले ठिक्क पार्दा त माया गरेको हुँदैन, यहाँ आएर स्याहारोस् त, म जस्तो आएर गरोस् त, यहाँ छोराछोरी हेरोस्, सासु ससुरा हेरोस्, अनि थाहा हुन्छ।
गर्नु पर्यो भने गर्छे, पढ्छे बिचरा, सानै छ उमेर कि अलि भई उमेर पुग्यो भने बिस्तारै बिस्तारै गर्छे। तैँले भनेर हुन्छ, तेरा रिसले हुन्छ, गर्दैछे पढ्दैछे।
अँ हो,
त्यस्तै त हो नि। मेरो छोरो सानै बालख काखको छोरो भन्छु, अब उमेर त ठुलो भयो भने आफूलाई जहिल्यै सानो लाग्छ। अनि बुहारी पनि सानै छे,
कमाउने मात्रै रहेछ, कमाउनेलाई मात्रै रहेछ आफ्नो भन्ने। अब हामी त केही छैन, न छोराको छ न बुहारीको छ, घरमा गरिहाल्छन् भन्ने हुन्छ, के कमाउनेलाई मात्रै त हो नि राम्रो गर्ने।
कति दुःख छ उसलाई बिचरा, जागिर खान जान्छे, के गर्छे। अनि छ नि, पैसा पठाएन भनेर सानो गरिदिनुहोस् त।
के पठाएका छन्, के पठाएका छन्? आउँदाखेरि के ल्याए खोइ तपाईँका छोरा बुहारीले?
के ल्याउनु पर्यो त? सबै मेरो सम्पत्ति तिमीहरूले खाएर बसेका छ, उसले के ल्याउनु पर्यो? यहाँबाट के लिएर गएको छ र?
उल्टै आउँदा के भन्छन्, बाइकमा आइयो आमा, केही ल्याउन सकिएन, गाडीमा केही आँट्दैन भन्छ। नाटक राम्रो राम्रो यिनीहरूको नाटक त। गएर बस्नु, उतै गएर बस्दा हुन्छ, कान्छा छोरा बुहारीकोमै गएर बस्दा हुन्छ। अनि तपाईँलाई 2 दिनमा
बस्न मिल्ने भएको भए जान्थेँ, तँलाई त देखाउन जानेको थियो, तर के गर्नु, मेरो जान मिल्दैन।
सोफामा राखेको छु, ए आमाले के खानुहुन्छ बनेको छ, बिहान 4 बजीदेखि उठेर छोरालाई बनाऊ, सासुरा ससुरा सासूलाई गरौँ, होइन कति गर्नु मैले 15 वर्षको उमेरदेखि आएर यो घरमा कति घोटिनु।
मिठो बोल्न आउँछ तँलाई मेरी कान्छी बुहारीले जस्तो? कसरी बोल्छस् त मसँग? हेर मुख चलाकी,
बोल्नु हुँदैन केही। लु भो भो भो, म केही बोल्नु हुँदैन। उनीहरूकै कान्छी बुहारी भनेका छन्, कान्छी बुहारी भनेका छन्, कान्छी बुहारीले गरेको चाहिँ केही देख्दिनँ। अस्ति आउँदा चिया मात्रै पकाएर दिएँ है, केही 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 चिया मात्रै, मम्मी चिया खाने भन्छ बिहान उठ्दा पनि दिउँसो पनि चिया, जतिखेर चिया।
कति मिठो पकाएर देखिदिए, त्यस्तो सिक्न केही।
त्यो काठमाडौँमा बस्दा चिया नै मात्रै खाएर बस्दा रहेछन्। खै भात पकाएको त देखिनँ मैले यहाँ, मैले नै पकाउनु पर्थ्यो झर्को र फर्को।
यो तेरो राखन धरन के हो कसो, उसलाई कसरी थाहा हुन्छ त? नयाँ मान्छे, नौली मान्छे बिचरा सक्छ त तेरो यहाँ घरमा आएर काम गरिदिन्छ त? उनीहरू पढे लेखेका मान्छे, उसलाई भोलि भात नपकाइकन मान्छे राखेर खान पनि पुग्छ, किन गरिदिनु पर्यो तेरो काम?
ल ल ल, तपाईँकै कान्छी बुहारी गतिली, म त गतिलो छुइनँ, म त घरमा बस्ने परेँ। कहाँ घरमा बस्नुले त राम्रो देखिन्छ र?
हेर रिस गरे कि, हेर त्यो देउरानीको रिस गरे कि, देवरको रिस गरे कि, के गर्नु तेरो त नि, तँलाई कस्तो के गर्नु तेरो।
मुख टुसेर बोल्न सकिँदैन, के गर्नु?
म बस्न मिल्ने भएको त उतै गएर बस्थेँ, के गर्नु हेर।